Hey, what's up guys? It's me Lok Tamang once again from the Explorer of Dubai. यता मेरो छोरा। Welcome back to my YouTube channel. आज भने हामीहरू धरानको यो मेन रोडमा छौँ, जहाँनिर हामीहरू चाहिँ आज स्कुटरमा सेफ गार्ड लगाउन आइरहेको छौँ। हाम्रो सेफ गार्ड लगाउने ठाउँ भने यहाँनिर तपाईँ पछाडि देख्न सक्नुहुन्छ, जुन यहाँनिर रोयल इनफिल्ड लेखेको छ। यहाँ राम्ररी देख्नु पनि भएन होला। रोयल इनफिल्डको ठाउँमा चाहिँ हामीहरू हाम्रो स्कुटरलाई अब सेफ गार्ड लगाएर थोरै सेक्युर बनाउँछौँ, जसले चाहिँ स्क्र्याच हुँदा अथवा लड्दा ओर्दा पनि अलिकति सेफ्टी दिन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। अब भने बाँकी भिडियो सेफ गार्ड लाउँदाखेरिको। गाइज, यो सिधै रोड जानुभयो भने चाहिँ भानुचोक पुगिन्छ। भानुचोक यहाँबाट 500 मिटर मात्रै माथि छ भने यहाँनिर स्टिकर हाउस तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको जुनसुकै बाइकहरूलाई यहाँनिर आएर डिजाइन गर्न सक्नुहुन्छ भने त्यही स्टिकर हाउसको छेउमा गएको यहाँनिर रोयल इनफिल्ड लेखेको यो कस्टम स्टुडियोमा चाहिँ हाम्रो यो स्कुटरको हामीहरू अब के अरे सेफ गार्ड लाउन गइरहेको छौँ। यहाँनिर साउनी दिदीले पनि भिडियो बनाइराख्नु भएको छ हाम्रो स्कुटरको। केही छिनमा यहाँनिर काम सुरु हुँदैछ, त्यतिखेरसम्मको लागि वेट गर्नु होला। यो स्कुटर चाहिँ हामीले रिसेन्टली किनेको हो। म विदेशबाट फर्किसकेपछि भर्खरै म र मेरो छोरा चाहिँ मासतिरबाट आउँदाखेरि यहाँनिर केही बुकहरू पनि ल्याएको छौँ। अब नयाँ स्कुलको भर्ना सुरु भइसकेको अवस्था छ, त्यही भएर पनि यो हाम्रो डार्क ब्लू कलरमा किनेको हाम्रो डियोको 125 स्कुटर एकदमै आकर्षक छ। अब आफ्नो साधन सबैलाई मनपर्छ, होपफुल्ली तपाईँहरूलाई पनि मनपर्छ होला। अब केही छिनमा यहाँनिर चाहिँ सर्भिस सुरु हुनेवाला छ, त्यसको म भिडियो तपाईँहरूलाई बनाउने देखाउने छु। Stay tuned. यहाँनिर रोयल इनफिल्डहरूलाई पनि मोडिफाई गर्नको लागि चाहिँ यहाँनिर धेरै नै कामदारहरू आउनु रहेछ। उहाँहरू नै हो यहाँनिर मोडिफाई गर्ने। तपाईँलाई पनि आफ्नो स्कुटरको कस्टम डिजाइन गर्नु मन छ भने यहाँनिर आउन सक्नुहुन्छ। ओके गाइज, अब भने यहाँनिर काम सुरु भइसकेको छ। भर्खरै उहाँ भाइले चाहिँ यहाँनिर एक साइडको कभर ल्याइसक्नु भएको छ। अब हल्का फिटिङ हुँदैछ। गाइज, स्कुटरको पार्ट पूर्जाहरू चाहिँ तपाईँले देखिहाल्नुभयो होला। प्लास्टिकको कभरदेखि बाहेक केही पनि हुँदैन, तर पनि यति महँगो छ। 3,14,000 समथिङ हामीले यो स्कुटरको पे गरेको थियौँ। जस्ट कभरदेखि बाहेक केही हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यहाँनिर तेलको ट्याङ्की छ भने यहाँनिर सानो मेसिन छ, यतिले नै स्कुटर कुदिरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, दिदीहरूले चाहिँ जति पनि एक्सेसरिज छ त्यसलाई चाहिँ अनप्याक भनौँ न, प्लास्टिकको कभर निकालिराख्नु भएको छ यहाँनिर सबैजना भेटेर।
हिजोको त्यो दिन सम्झन्छु जब पहिलो पटक तिमीलाई देखेको थिएँ। संसार एकछिन रोकिएको जस्तो र मुटु अलि छिटो धड्किएको थियो।
तिम्रो आवाज जस्तो मधुरो गीत,
जुन एकपटक सुनेपछि बारम्बार सुन्न मन लागिरहन्छ।
अहिले भने गाइज, अहिले भने अब स्कुटरको सेफ गार्ड लाउन सुरु भइसकेको अवस्था छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। ब्याकतिरको सेफ गार्ड अब पहिलोचोटि लाग्दैछ भने त्यसपछि अगाडि अनि अरूतिर लाग्नेछ। अब सम्पूर्ण भिडियो तपाईँहरूलाई टाइम ल्याप्स मोडमा।
सक्यौ जस्तो सास लिने बानी, अब त तिमी बिना बाँच्नु पनि गाह्रो लाग्छ।
तिम्रो यो साथ अनि समाएको यो मेरो हात, यो दुनियाँको कुनै शक्तिले पनि छुटाउन नसकोस् मायाको यो गहिरो सागरमा हामी कहिले नडुबौँ, सधैँ तैरिरहौँ। तिमी मेरो सुरुवात, तिमी नै मेरो अन्त्य। यो जीवनको हरेक पानामा तिम्रै नाम लेखियोस्।
यदि कहिले समयले हामीलाई छुट्याउने कोसिस गर्यो भने म लड्ने छु त्यो सबैसँग, तिमीलाई गुमाउन म सक्दिन।
यदि आँसु झर्ने दिन आयो भने म तिम्रो आँखा बन्ने छु। तिमी नरौ भने म आफ्नै पीडा लुकाउने छु।
जीवनको अन्तिम साँझसम्म
तिम्रो साथ चाहिन्छ मलाई। बुढेसकालको त्यो शान्त क्षणमा तिम्रो काँधमै टेकेर बस्न चाहन्छु। हक्का फलाखा धमिलो होला, तर माया झन् स्पष्ट हुनेछ, किनकि त्यो बेला पनि म भन्थे, तिमी अझै पनि उस्तै सुन्दर छौ।
तिम्रो यो साथ अनि समाएको यो मेरो हात, यो दुनियाँको कुनै शक्तिले पनि छुन नसकोस्।
यो माया शब्दमा होइन, आत्मामा लेखिएको रहोस्। यदि कहिले म हराएँ
ओके गाइज, फाइनल्ली स्कुटरको सेफ गार्ड चाहिँ यहाँ लागिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। आफ्टर सेफ गार्ड यहाँनिर भाइले स्टियरिङको कुराहरू फिक्स गरिरहेको छन्। सेफ गार्ड लगाइसकेपछि चाहिँ त्यहाँनिर पछाडि बस्नेको खुट्टा राख्ने ठाउँ पनि एकदम कम्फर्टेबलली आउन सक्छ। यसरी चाहिँ यहाँनिर लुक्स नयाँ देखिरहेको छ। तपाईँहरूलाई पनि यसरी नै स्कुटरहरूमा सेफ गार्ड लगाउन मन छ भने तपाईँहरू पनि मा आउन सक्नुहुन्छ। मानिहाल्नु नि है। गाइज, भर्खरै हाम्रो स्कुटर चाहिँ यहाँनिर कम्प्लिट भइसकेको छ। यहाँनिर भर्खर यो सेफ गार्ड लगाएर अब चाहिँ एकदम स्ट्रङ एन्ड स्मुथ बनाइएको जस्तो लागिरहेको छ। होपफुल्ली एक्सिडेन्ट भयो या त सानोतिनो स्कुटरहरू अथवा गाडीहरूसँग स्क्र्याच ठोक्यो भने स्क्र्याच हुँदैन भन्ने मलाई लागेको छ। Thank you for being with us. तपाईँहरूलाई पनि यहाँनिर सेफ्टी गार्ड अनि अरू कुरा लाउनु मन लाग्छ भने यो कन्डिसन हाउसमा आउन सक्नुहुनेछ। त्यहाँनिर तपाईँहरूले पनि आफ्नो सेफ्टी गार्ड लाउन सक्नुहुन्छ अनि आफ्नो गाडीलाई सेफ्टी बनाउन सक्नुहुन्छ। Thank you. कहीँ गयो?